हाम्रो ट्याक्स अफिसर यहाँहरूले जसरी भन्नुभएको छ नि, म पनि त्यही पक्षमा। ट्याक्स अफिसर एकैचोटि उसले चाहिँ बिना प्र्याक्टिस बिना कानुन कर निर्धारण गर्न हुँदैन भन्ने पक्षमै हो म। जस्तै उसले कानुन बमोजिम कर निर्धारण गरौँ, ओके, कानुन बमोजिम बाहेक कुनै इस्युमा चाहिँ कर निर्धारण गर्छ भने त्यो इस्युमा हाम्रो प्र्याक्टिस, विगतको प्र्याक्टिसहरू के थियो, इन्टरनेसनल प्र्याक्टिसहरू के थियो, एकाउन्टिङ प्रिन्सिपलले के भन्छ, ती कुराहरू हेरेर त्यसले चाहिँ फर्दर चाहिँ कहाँसम्म प्रभाव पार्छ त्यो हेरेर बल्ल त्यो इस्युको छिनोफानो गरेपछि बल्ल कर निर्धारण गर्नुपर्छ भन्ने लाइनमै विभागको मानसिकता छ। हामी त्यो विषयमा एकदमै छलफल गरिरहेका छौँ। अहिले पनि जति इस्युहरू छन् त्यो इस्युको चाहिँ टुङ्गो लाग्नुपर्छ भन्ने हो। अनि अर्को करचुक्ताको विषय, अघि उमेश सरले भन्नुभएको कि करचुक्ताको विषय चाहिँ वास्तवमा चाहिँ एकदमै लिनैपर्छ करचुक्ता भन्ने चाहिँ होइन। हाम्रो कानुनमा व्यवस्था भए पनि त्यो कम्पलसरी चाहिँ होइन, जसलाई चाहियो उसले लिने हो। हामीले अघि भनिहाल्यौँ, हामीले 63 लाख ट्याक्स पेयर हुनुहुन्छ, सबैले करचुक्ता लिनुपर्छ भन्ने छैन। कसैलाई चाहिन्छ लिनुहुन्छ, कसैलाई ठुलो बिजनेस छ उहाँको करचुक्ता ट्याक्स क्लियरेन्स सर्टिफिकेट बाहेक काम हुँदैन, कसैको चाहिँ टेन्डरिङ गर्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ करचुक्ता कम्पलसरी गरेर राखेको छ। यी विषयहरूमा चाहिँ लिनुपर्ने हो, सबैले लिनुपर्छ भन्ने छैन, वा जसलाई चाहियो उसले लिने हो। त्यो पनि डे 1 र डे 2को हकमा त आफ्नो घरबाटै त्यो करचुक्ताको प्रमाणपत्र प्रिन्ट हुन्छ। भनेको त्यो अघि भने नि 70% ट्याक्स पेयरले आफ्नो चुक्ता, करको चुक्ता चाहिँ आफ्नै घरबाट चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ। भनेपछि हाम्रो प्रब्लम भनेको डे 3कै कुरामा हो, जहाँ मिसम्याचका कुराहरू छन्, जहाँ हाम्रो चाहिँ 10 नम्बरको कुराहरू छ अघि आयो, 13 नम्बरका कुराहरू छन्, जहाँ चाहिँ त्यो ठ्याक्कै टाइअप हुँदैन, त्यहाँ चाहिँ करचुक्ता त्यो मिलान नभएसम्म ढिलो हुने गरेको हुन्छ। पक्कै हो, यो कुरा स्वीकार्नुपर्छ। त्यसलाई चाहिँ सरले भने जस्तो केही सुधारहरू गर्न सकिन्छ।